तपाईँहरू सबैजनालाई जय मसीह। म आजको यो एपिसोडमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु अनि तपाईँलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूको प्रार्थनाको लागि। अनि तपाईँहरूले जति पनि हामीलाई प्रार्थना पठाइराख्नु भएको छ, हामीले त्यो प्रार्थनालाई एकदमै सिन्सियरली गरिरहेका छौँ अनि तपाईँहरूले पनि हाम्रो लागि प्रार्थना गरिराख्नु भएको छ। अनि परमेश्वरको वचनअनुसार साँच्चै नै हामीले एउटाले अर्कोलाई हामीले दिन प्रतिदिन हामीले सहयोग गरिरहेका छौँ, हातमालो गरिकन हामीले परमेश्वरको राज्यलाई अगाडि बढाइरहेका छौँ। र म तपाईँलाई आजको यो एपिसोडमा स्वागत गर्न चाहन्छु। र बिता हप्ता तपाईँले यो एपिसोडको इन्ट्रोडक्सनलाई हेर्नुभयो अनि यो चाहिँ के हो भन्ने कुरालाई आज म यसलाई अझै अलिकति गहिरो रूपमा तपाईँलाई सिकाउन चाहन्छु। सो म विश्वास गर्छु तपाईँले आफ्नो नोटबुक, तपाईँको पेन, तपाईँको सबै कुराहरूलाई, तपाईँको स्टडी गर्ने टिम सबैजना बस्नु भएको छ होला भनिकन म विश्वास गर्छु। यदि बस्नु भएको छैन भने तपाईँले एकछिन भिडियोलाई पज गर्नुहोस्, अरू बेला भनेको जस्तै, अनि के गर्नुहोस्, तपाईँको सबै लिएर आउनुहोस्, सबैजनालाई भेला गर्नुहोस् अनि तपाईँ आज बस्नुहोस् अनि यो वचनलाई सिक्नुहोस्। यो वचन किन सिक्न जरुरी छ भन्दाखेरि, किनभने बाइबलले भन्छ मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। सो हामी जीवन जिउन चाहन्छौँ भने हामीले परमेश्वरको वचनबाट बाँच्न सिक्न पर्छ। सो मैले तपाईँलाई केसको विषयमा सिकाइरहेको छु भन्दाखेरि चाहिँ मैले तपाईँलाई भावनाको सिंहासनको बारेमा म तपाईँलाई सिकाइरहेको छु। अनि यो भावनाको सिंहासन चाहिँ एउटा यति साह्रो शक्तिशाली सिंहासन हो, जुन सिंहासनमा चाहिँ हाम्रो प्राणले केही कुरालाई गर्भधारण गर्न सक्छ। अनि हाम्रो शरीरले जब पनि गर्भधारण गर्छ, एउटा स्त्रीको शरीरले गर्भधारण गर्ने एउटा ठाउँ छ है, त्यस्तै प्रकारले हाम्रो प्राणले पनि थुप्रै कुराहरूलाई गर्भधारण गर्न सक्छ। अनि त्यो गर्भधारण गर्ने ठाउँ चाहिँ कुन हो भन्दाखेरि चाहिँ त्यो चाहिँ भावनाको सिंहासन हो। यो सिंहासनमा चाहिँ थुप्रो कुरालाई गर्भधारण गर्न सक्छ। म तपाईँलाई बाइबलको एउटा खण्डबाट पढेर सुनाउन चाहन्छु। भजन सङ्ग्रह 7 अध्यायको 14 पद। भजन सङ्ग्रह 7 अध्यायको 14 पदमा यसो भनेर लेखेको छ, हेर त्यसले अधर्मको पीडा भोग्दछ, त्यसले उपद्रव धारण गरेर झुट उत्पन्न गराएको छ। यो वचनलाई त्यतिकै पढ्दाखेरि हामीले बुझ्दैनौँ, तर यहाँ भन्दैछ केही कुरालाई त्यसले धारण गर्यो अनि केही कुरालाई त्यसले जन्मायो। सो हाम्रो जीवनको त्यो हाम्रो मेरो प्राणको त्यो हिस्सा जहाँ चाहिँ म केही कुरालाई गर्भधारण गर्न सक्छु अनि त्यसबाट केही कुरा जन्मिनु पनि सक्छ। हाम्रो मान्छेलाई जब परमेश्वरले बनाउनु भयो, मानिसलाई बनाउनु हुँदाखेरि चाहिँ परमेश्वरले आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभएको हो। अनि परमेश्वरले बनाउनु भएको स्वरूप र प्रतिरूप चाहिँ हामीले कसरी बुझ्छौँ भन्दाखेरि चाहिँ स्वरूप त परमेश्वर जस्तै देखिने छौँ हामी, तर प्रतिरूप चाहिँ के हो, परमेश्वरकोमा जुन क्षमता छ, परमेश्वरकोमा जुन सृष्टि गर्ने योग्यता छ, त्यो चाहिँ परमेश्वरले मानिस जातिलाई दिनुभयो। अनि जब मानिस जातिलाई बनाउनु भयो, परमेश्वरले भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै आकाशका पक्षीहरू, समुद्रका माछाहरू अनि जमिनमा चलहल गर्ने सबै कुरालाई तिमीले वशमा पार्दैछौ, अधिकार गर्दैछौ। अनि त्यो अधिकार गर्नुको लागि ऊ फल्नु पर्थ्यो, ऊ फुल्नु पर्थ्यो, ऊ वृद्धि हुनु पर्थ्यो। यो आशिष परमेश्वरले सृष्टि गरिएको अरू कुराहरूलाई जस्तो प्रकृतिलाई पनि दिनुभयो, रुख पात पेड पौधालाई है, फल भएको रुख सबैलाई पनि त्यही आशिष दिनुभएको छ। तर यो फल्ने फुल्ने वृद्धि हुने क्षमता चाहिँ दियाबलसकोमा चाहिँ छैन। त्यसले चाहिँ यो आशिष पाएन, त्यसले चाहिँ यो पाएन, फल्दै फुल्दै वृद्धि हुने आशिष नै पाएन। त्यसले गर्दाखेरि त्यसमा र हामीमा चाहिँ त्यो फरक छ। हामीले चाहिँ फल्नु सक्छौँ, हामी फुल्नु सक्छौँ, हामी वृद्धि हुन सक्छौँ, तर त्यसकोमा चाहिँ के छ, त्यसकोमा फल्दै फुल्दै वृद्धि हुने क्षमता छैन। तर त्यसले मानिस जातिको त्यो क्षमतालाई चाहिँ जहिले पनि प्रयोगमा ल्याउन चाहन्छ, किनभने परमेश्वरको आफ्नै प्रतिरूपमा पनि बन्नेको कारणले गर्दाखेरि हामी पनि त्यत्तिकै शक्तिशाली छौँ जतिको परमेश्वर हुनुहुन्छ। वास्तवमा हामी को हौँ भन्ने कुराको त हामीले केही मात्रालाई मात्रै जानेका छौँ। परमेश्वरले हामीसँग आफ्नो सम्पूर्ण कुरा नै बाँड्नु भएको हो सुरुदेखि नै। परमेश्वरको इच्छा नै त्यही छ कि परमेश्वरले आफ्नो सम्पूर्ण कुरा हामीसँग बाँड्न चाहनुहुन्छ। अनि बाइबलमा हामीले हेऱ्यौँ भने रोमीको किताब 8 अध्यायको 17 पदलाई हामीले पढ्यौँ भने त्यहाँ चाहिँ हामीलाई यीशु ख्रीष्टसँगको साझे हकवाला भनिकन पनि भनिएको छ। हामी चाहिँ यीशु ख्रिस्टसँगको साँचे हकवाला पनि हौ। सो हामी चाहिँ त्यत्तिकै एउटा केवल व्यक्ति मात्र होइनौँ, तर हामी यीशु ख्रिस्टसँगको साँचे हकवाला पनि हो, परमेश्वरसँगको हामी जोइन्ट एयर पनि हौ भनिकन वचनमा भन्छ, यदि हामी कष्ट भोग्नलाई तयारी छौँ भने। सो त्यो खण्डमा नजाउँ, तर आज हामी यो खण्डलाई अलिकति अध्ययन गरौँ। हेर, त्यसले अधर्मको पीडा भोग्दछ, त्यसले उपद्रव धारण गरेर झुट उत्पन्न गराएको छ। सुरुदेखि नै हामीले हेऱ्यौँ भने, उत्पत्तिमा नै, उत्पत्तिको किताबमा हामीले हेऱ्यौँ भने हामीले के देख्छौँ भन्दाखेरि चाहिँ स्वर्गदूतहरूले अथवा वाचर्सहरू भनिकन भन्छ उनीहरूलाई, उनीहरूले चाहिँ मानिसको छोरीसँग विवाह गरिकन उनीहरूले सन्तान उत्पन्न गर्यो भन्ने कुरालाई हामीले बताएका छौँ, त्यहाँ पढ्छौँ। अनि को थिए तिनीहरू भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ एन्जेलिक बिङ थियो। अनि बाइबलले भन्छ स्वर्गदूतहरू त स्पिरिट हो, तिनीहरू त आत्मा हुन्। अनि तिनीहरू आत्मा भएको कारणले गर्दाखेरि उनीहरूले शारीरिक कुरालाई जन्माउन सक्दैन, असम्भव छ उनीहरूको लागि। तर उनीहरूले जन्माउनको लागि चाहिँ त्यति बेला पनि के भयो, उनीहरूले मानिसको छोरीहरूलाई नै उनीहरूले विवाह गरेर के भयो, उनीहरूले जन्माउने कोसिस गर्यो। अनि हामी देख्छौँ उनीहरूले नपिलहरू जन्मायो, नेफिलिम्सहरू जन्म्यो। नपिलहरू परमेश्वरले सृष्टि गर्नुभएको सृष्टि होइन, तर त्यो चाहिँ फलन एन्जल, त्यो चाहिँ वाचर्सहरू र मानिसको छोरीहरूसँगको योगबाट जन्मेको एउटा यस्तो सृष्टि हो। त्यो सृष्टि चाहिँ त्यो चाहिँ त्यसमा त्यो हुनको लागि मानिस जाति इन्भल्भ थियो। यहाँ त्यस्तै प्रकारले यहाँ के भन्दैछ, त्यसले चाहिँ के गर्यो अरे भन्दाखेरि चाहिँ त्यसले अधर्मको पीडा भोग्दछ। त्यो भनेको चाहिँ एउटा के भन्नु, एउटा प्रसुतिको वेदना जस्तै है। इङ्ग्लिसमा चाहिँ यसो भनेर लेखेको छ, Behold the wicked man conceives evil. So यहाँ भन्दैछ एउटा दुष्ट मान्छेले चाहिँ दुष्टतालाई गर्भधारण गर्छ, and is pregnant with mischief. यहाँ के भन्दैछ, त्यो चाहिँ उपद्रवलाई त्यसले के गर्छ, धारण गर्छ अथवा उपद्रवसँग त्यो गर्भवती भएको हुन्छ अनि त्यसले चाहिँ झुटलाई जन्माउँछ भनेर बाइबलमा लेखेको छ। कस्तो अचम्मको कुरा है। अनि यो चाहिँ झुटलाई चाहिँ कसरी जन्माउँदैछ अब मान्छेले आजको दिनमा भन्दाखेरि झुटलाई जन्माउनुको लागि चाहिँ झुटको पितासँग सम्बन्ध हुनु पर्यो। अनि बाइबलले भन्छ दियाबलस चाहिँ झुटको पिता हो। यूहन्नाको किताब 8 अध्यायको 44 पदलाई हामीले गएर पढ्यो भने त्यहाँ के भनेको छ, त्यो चाहिँ झुटको पिता हो भनिकन। म त्यसलाई पनि पढ्न चाहन्छु, तपाईँले मसँग खोल्न सक्नुहुन्छ। यूहन्नाको किताब 8 अध्यायको 44 पद, त्यहाँ यसो भनेर लेखेको छ, तिमीहरू त आफ्नो पिता शैतानको तर्फबाटको हौ, औ आफ्नै पिताको अभिलाषा गर्ने इच्छा गर्छौ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यमा ठहरेन, किनभने त्यसमा सत्य छँदै छैन। त्यसले झुट बोल्छ भने त्यो आफ्नै तर्फबाट बोल्छ, किनभने त्यो झुट र झुटको पिता हो। सो शैतानलाई के भनेको छ, झुट र झुटको पिता भनेको छ। यहाँ पनि भजन सङ्ग्रह 7:14 पदमा भन्दैछ, त्यसले चाहिँ के गर्दैछ, अधर्मलाई चाहिँ के गरेको छ, अधर्मको प्रसूतिलाई अनुभव गरेको छ। अनि त्यसले के गरेको छ, उपद्रवलाई धारण गर्यो, झुटलाई उत्पन्न गरायो। अब त्यो कुरालाई नि यीशु ख्रिस्टले मत्तीको किताब 5 अध्यायको 28 पदमा हामीलाई बताउनु भयो। प्रभु यीशु ख्रिस्टले भन्नुभयो, तिमीहरूले सुनेका छौ व्यभिचार नगर भनिकन, तर कुनै पनि व्यक्तिले एउटा स्त्रीलाई काम वासनाको नजरले हेर्छ। अब त्यो जुन चाहिँ काम वासना आयो त्यो चाहिँ कहाँ छ त, त्यो चाहिँ कुन ठाउँमा चाहिँ आयो त भन्दाखेरि चाहिँ त्यो विचार, त्यो जुन त्यो वासना आउने त्यो सिंहासन चाहिँ फेरि कुन चाहिँ हो, त्यो चाहिँ इमोसन हो। भावुक भयो, उसले के गर्यो, उसलाई त्यो भावना जाग्यो, उसलाई त्यो सेक्सुअल फिलिङ आयो है, त्यो फिलिङ सेक्सुअल के भन्नु, यौन को भावना ऊभित्र जागरुक भयो। अब त्यो भावना जागरुक हुने बित्तिकै बाइबलले के भन्छ, त्यसले पापलाई गर्भधारण गर्छ अनि मृत्युलाई जन्माउँछ। याकुबको किताबले भन्छ त्यसले चाहिँ पापलाई गर्भधारण गर्छ अनि मृत्युलाई जन्माउँछ। याकुबको किताब 1 अध्यायलाई हामी यो यति बेला हामी यो पनि पढ्छौँ, किनभने हामीले यो पनि हामीले जान्न जरुरी छ है। याकुबको किताब 1 अध्यायको 14 पदलाई, तर हरेक मानिस आफ्नै तृष्णाबाट खिची लोभिएर परीक्षामा पर्दछ। तब तृष्णा गर्भवती भएर पापलाई जन्माउँछ र पाप पुरा बढेपछि मृत्यु उत्पन्न कराउँछ। अघि यीशु ख्रीष्टले भन्नुभयो, अब के भयो, कुनै पनि स्त्रीलाई एउटा उसले काम वासनाको भावनामा हेर्छ है, अथवा उसको जुन चाहिँ भावनाको सिंहासन छ है, अथवा उसकोमा जुन कल्पनाको सिंहासन छ, अथवा उसको जुन यो सिंहासनलाई चाहिँ उसले उसको भावनाको सिंहासन चाहिँ उसले के गर्दैछ, त्यो सिंहासन चाहिँ तृष्णाबाट खिचिएर लोभिएर परीक्षामा पर्दाखेरि चाहिँ तब त्यो गर्भवती हुन्छ, त्यसले गर्भधारण गर्छ। यो गर्भवती चाहिँ केवल स्त्री मात्रै हुने होइन, यो प्राण चाहिँ यस्तो ठाउँ हो, यो प्राणमा चाहिँ जसले पनि गर्भधारण गर्न सक्छ, चाहे स्त्री होस् चाहे पुरुष होस्। अनि त्यो चाहिँ फिजिकल्ली चाहिँ शारीरिक रूपमा एउटा गर्भधारण गर्नको लागि चाहिँ स्त्री चाहिन्छ। तर जब प्राणको कुरा आउँछ, प्राणमा चाहिँ, प्राणको स्तरमा चाहिँ गर्भधारण चाहिँ केवल स्त्रीले मात्र होइन, तर पुरुषले पनि गर्छ। अन्त त यहाँ बाइबलमा प्रभु येशू ख्रीष्टले भन्नुभयो त है, तिमीले अलरेडी के गरिसकेको छौ, तिम्रो मनभित्र एउटा पाप गरिसकेका छौ, अथवा तिमीले पापलाई जन्माउने काम गरिसकेको छौ। याकुबको किताब 1 अध्यायको 14 पद अनुसार हरेक मानिस, हरेक स्त्री भनेको छैन, हरेक मानिस आफ्नै तृष्णाबाट खिचिएर लोभिएर परीक्षामा पर्दछ। सो हरेक मानिस भनेको के हो? त्यो स्त्री पनि आयो, पुरुष पनि आयो। सो यो चाहिँ मैले भने शारीरिक कुरा गरेको होइन। फेरि तपाईँले यो स्टेटमेन्ट म फेरि एकपल्ट तपाईँलाई दोहोऱ्याइदिनु पर्यो। यो चाहिँ एउटा शरीरको शारीरिक स्तरको कुरा गरेको होइन, तर यो चाहिँ प्राणको स्तरको कुरा गर्दैछु। सो जब उसको भावनाको सिंहासन चाहिँ, भावनाको सिंहासनमा उसले जब अधर्मलाई के गर्न थाल्छ, गर्भधारण गर्न थाल्छ, जब अधर्मको प्रसूतिभित्र पस्छ है, अनि उसले के गर्छ, उसले उपद्रवलाई गर्भधारण गरेर उसले झुटलाई जन्माउँछ। अब के भयो, त्यसमा दुईवटा कुनै कुरा जन्मिनुको लागि एउटा स्त्री र एउटा पुरुषको सम्बन्ध हुनु जरुरी छ। सो यहाँ चाहिँ केस केसको सम्बन्ध छ त भन्दाखेरि चाहिँ दियाबलस र एउटा मान्छेको प्राणको सम्बन्ध जब हुन्छ, त्यति बेला के हुन्छ, उसको भावना चाहिँ एउटा पापलाई गर्भधारण गरेर झुट जन्माउने ठाउँ हुन्छ। त्यसले गर्दाखेरि यो सिंहासन चाहिँ जब हामी प्रभुलाई दिन्छौँ, यो सिंहासन चाहिँ जब हामी प्रभुलाई दिन्छौँ, तब के हुन्छ, यो सिंहासनलाई चाहिँ परमेश्वरले अधिकार गर्नुहुन्छ। अनि त्यो अधिकार गर्ने बित्तिकै हामी पापलाई हामी गर्भधारण गर्दैनौँ। तर हामीले केलाई गर्भधारण गरिरहेको हुन्छ भने हामी भित्रबाट जीवनको खोलाहरू बगेर निस्कन्छ, हामी भित्रबाट जीवनको नदीहरू बगेर निस्कन्छ। सो यहाँ वचनले हामीलाई के भन्दैछ त, अझै हामी पढ्दै जान्छौँ है। अनि यसलाई हामी अझै अगाडि बढाएर लाँदाखेरि हामीले अयुबको किताब 15 अध्यायको 35 पदलाई पनि हामी पढौँ। अयुबको किताब 15 अध्यायको 35 पद, अयुबको किताब 15को 35 पद यहाँ के भन्दैछ, यी तिनै मानिस हुन् जसले दुःख दिने युक्ति र खराबी गर्दछन्, तिनीहरूको हृदय सधैँ धोकाले भरिएका हुन्छ। अब यहाँ के भनेको छ इङ्ग्लिसमा चाहिँ, they conceive trouble and give birth to evil and their womb is pregnant with deceit भनेको छ इङ्ग्लिसमा। यहाँ भन्दैछ उनीहरूले चाहिँ सङ्कष्टलाई गर्भधारण गर्छ अनि दुष्टतालाई जन्माउँछ, उनीहरूको गर्भ चाहिँ जहिले पनि उपद्रवले छलले भरिएको हुन्छ। सो यहाँ के छ, यो गर्वको कुरा गर्दै गर्दाखेरि चाहिँ यो गर्व चाहिँ हाम्रो जीवनको, हाम्रो भावनाको गर्व हो, जहाँ चाहिँ दुष्टतालाई मान्छेले गर्भधारण गर्न सक्छ। अनि जब हामीले यो दुष्टतालाई हाम्रो जीवनमा गर्भधारण गर्छौँ, त्यति बेला के जन्मिन्छ हाम्रो जीवनबाट? छल, उपद्रव जन्मिँदै गरेको हुन्छ। अन्त येशू ख्रीष्टले हामीलाई भन्नुभयो, म चाहिँ तिमीहरूलाई यसरी भन्छु, अघिसम्म त तिमीले यस्तो सुनेको थियौ, तिमीले व्यभिचार नगर, तिमीले रिस नगर, तिमीले हत्या नगर, तर अब के हुँदैछ, तिमीले आफ्नो भाइसँग रिसाउँछौ, तिमीले के गर्यौ, तिमीले हत्याले। रिस के हो? रिस एउटा भावना हो। सो त्यो रिसको भावनालाई नि हामीले जब ओगट्नु दियौँ नि त्यो सिंहासनलाई, भावनाको सिंहासनलाई रिसले, त्यति बेला के जन्मिन्छ? हत्या जन्मिन्छ, हत्या जन्मिन्छ। यहाँ हामीले नि यसको एउटा राम्रो, के भन्नु, एउटा राम्रो डेफिनेसन हामीले बुझ्छौँ है। जब मान्छेले अधर्मलाई गर्भधारण गर्छ, त्यसले के जन्माउँछ? त्यसले झुटलाई जन्माउँछ। जब एउटा मान्छेले रिसलाई गर्भधारण गर्छ, त्यति बेला उसले केलाई जन्माउँछ? उसले हत्यालाई जन्माउँछ। जब एउटा मान्छेले काम वासनालाई गर्भधारण गर्छ, उसले व्यभिचारलाई जन्माउँछ। सो यो जुन चाहिँ मान्छेको भावनाको सिंहासन छ, यो सिंहासनलाई चाहिँ धेरैजना मान्छेले एकदमै सजिलैसँगले लापरवाही गरिरहेको हुन्छ। आज हामीले हेऱ्यौँ भने इन्टरनेट पोर्नोग्राफीले भरिरहेको छ।
बिलियन डलर इन्डस्ट्रिज हो त्यो, संसारको सबैभन्दाखेरि फास्टेस्ट ग्रोइङ इन्डस्ट्री हो पोर्नोग्राफी, अश्लील चलचित्र है। अनि कतिजनाले के गर्छ, त्यो फ्री डाउनलोड छ, त्यो एकदमै स्लो इन्टरनेटमा पनि काम गर्छ, त्यो जतासुकै पपअप भइरहेको हुन्छ। अनि उसले के गर्छ, त्यो हेर्दा त के हुन्छ र, मैले गरेको त होइन, त्यसलाई हेर्दा त के हुन्छ र, हेर्नु त पायो नि। त्यो विचारलाई नि जब उसले ल्याउँछ अनि उसले हेर्न थाल्छ, उसलाई थाहै हुँदैन, उसले थाहा नपाइकन उसले अधर्मलाई अब गर्भधारण गरिसकेको हुन्छ। अनि त्यो एरियाले चाहिँ के गर्छ, उसको जीवनलाई भत्ताभुङ्ग बनाइन्छ। परमेश्वरसँगको सम्बन्ध, उसको वैवाहिक सम्बन्ध, ऊ विवाह भएको छैन भने भविष्यमा हुने वैवाहिक सम्बन्ध, यो सबै कुरालाई पनि त्यसले के गरिदिन्छ, त्यसले भत्ताभुङ्गै पारिदिन्छ, त्यसले एकदमै तहस नहस पारिदिन्छ। सो हामीले यो सिंहासन चाहिँ जब प्रभुलाई दिन्छौँ, अन्त त बाइबलमा भनेको छ आफ्नो सारा शक्ति, आफ्नो सारा शक्तिले तैँले परमेश्वरलाई प्रेम गर। यहाँ अर्को ठाउँ भनेको छ, हितोपदेशको किताब भनेको छ, हे मेरो छोरो, तैँले आफ्नो शक्ति तैँले वेश्यालाई नदे, तैँले व्यभिचारिणी स्त्रीलाई नदे। किन भनेको? त्यो शक्ति चाहिँ के हो? यो ठाउँमा हाम्रो इमोसनको ठाउँमा नि, इमोसन चाहिँ वास्तवमा एकदमै शक्तिशाली हुन्छ, एकदमै शक्तिशाली हुन्छ। हामीले यसलाई सही प्रकारले चलाउन सिक्यौँ भने, अगाडिको एपिसोडमा मैले तपाईँलाई सिकाएको थिएँ, यीशु ख्रीष्टको इमोसन एकदमै स्ट्रङ थियो। यीशु ख्रीष्ट यरूशलेमतर्फ जानुहुँदाखेरि उहाँको निधार चाहिँ ढुङ्गा जस्तै थियो। किन भन्दाखेरि, किनभने उहाँले क्रुस उठाउनको लागि तयारी हुनुभएको थियो, उहाँ त्यो कचौरा पिउनको लागि तयारी हुनुभएको थियो। सो त्यो कचौरा एकदमै गाह्रो थियो। अगाडिबाट त उहाँले पनि प्रार्थना गर्नुभयो, यदि हुनसक्छ भने यो कचौरा मबाट हटोस् भनिकन। तर उहाँले के गर्नुभयो, मेरो होइन तपाईँको इच्छा पुरा होस्। सो यीशु ख्रीष्टले पिताको इच्छालाई पुरा गर्नु दिनुहुँदाखेरि पिताको इच्छा चाहिँ यति साह्रो शक्तिशाली थियो, त्यसलाई चाहिँ सजिलोसँगले हल्का फुल्का प्रकारले पुरा गर्न सक्ने नै थिएन। त्यसले गर्दाखेरि यीशु ख्रीष्टले आफ्नो निधार चाहिँ दर्शन ढुङ्गा जस्तै कडा बनाउनु भयो। अनि उहाँ के गर्नुभयो, यरूशलेमतर्फ जाँदै हुनुहुन्छ, यरूशलेमतर्फ बढ्दै हुनुहुन्छ। अनि उहाँलाई थाहा छ अब क्रुस बोक्नुपर्नेछ, उहाँलाई थाहा छ अब चेलाहरूले छोड्नेवाला छ, उहाँलाई थाहा छ उहाँलाई धोका दिनेवाला छ, उहाँलाई थाहा छ उहाँकै चेला, उहाँकै टोलीमध्ये एकजनाले आइकन उहाँलाई 30 टुक्रा चाँदीमा बेच्नेवाला छ। त्यो सबै कुरा यदि हामीले थाहा पायो भने हाम्रो इमोसन कस्तो हुन्छ, हामी चाहिँ कस्तो हुन्छौँ त्यति बेला चाहिँ? हामी त भत्ताभुङ्गै हुन्छौँ नि। हामी त कसो, हामीले त्यस्तो कुरा थाहा पायो भने के हुन्छ, हामी त हाम्रो जीवन अब उठ्नु नसक्ने गरी लड्छ धेरैजनाको जीवन। यीशु ख्रीष्टलाई त्यो सबै कुरा थाहा थियो। किन भन्दाखेरि कसरी चाहिँ यीशु ख्रीष्टले सस्टेन गर्नुभयो त, त्यो सबैको बिचमा कसरी चाहिँ यीशु ख्रीष्ट चाहिँ एकदमै बलियो हुन सक्नुभयो भन्दाखेरि बाइबलले भनेको छ, त्यसको उत्तर चाहिँ नि हिब्रूको किताब 12 अध्यायको 2 पदमा दिएको छ। उहाँको सिंहासनमा चाहिँ उहाँले के राख्नु भएको थिएछ त? उहाँको सिंहासनमा यहाँ के राख्नु भएको थियो भन्दाखेरि चाहिँ हिब्रूको किताब 12:1 र 2 पढ्यो भने, यसकारण हामी पनि यतिका गवाहीका मेघले घेरिएको हुनाले हर किसिमको टन्ठा र हामीलाई सजिलैसित अल्मलाउने पापलाई पन्साएर हाम्रो सामनेमा राखिदिएको दौड धीरजसँग दौडौँ। अब विश्वासको कर्ता र सिद्ध तुल्याउनु हुने येशूलाई हेरौँ, जसले उहाँको सामने राखिदिएको आनन्दको निम्ति शरमलाई घिन गरेर क्रुसको सासना भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि बस्नुभएको छ। सो प्रभु येशू ख्रीष्टले नि त्यो दौडलाई दौडिँदै गर्दाखेरि चाहिँ उहाँले के गर्नुभयो अरे भन्दाखेरि चाहिँ उहाँको अगाडि आनन्दलाई जान दिनुभयो। Number 1 point. Number 2 point चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ उहाँले शरमलाई घृणा गर्नुभयो। त्यो सिंहासनमा नि, त्यो सिंहासन जुन चाहिँ भावनाको सिंहासन छ, त्यो सिंहासनमा चाहिँ परमेश्वरको आनन्दलाई उहाँले बास गर्न दिनुभएछ। अनि त्यस कारणले गर्दाखेरि उहाँले त्यो क्रुसलाई बोक्न सक्नुभयो, नत्र भने उहाँ पनि हामी जस्तै मानिस हुनुहुन्थ्यो, हामी जस्तै रगत अनि मासुको सहभागी हुनुभएको उहाँ। बाइबलले त्यसरी भन्छ हिब्रू 2:14 पदले। अनि उहाँ चाहिँ त्यस्तै हुनुहुन्थ्यो, तर उहाँले के गर्नुभयो, उहाँले सही कुरा गर्नुभयो। त्यो ठुलो कार्यलाई गर्नुभन्दा अगाडि चाहिँ उहाँले परमेश्वरको आनन्दलाई चाहिँ आफ्नो भावनाको सिंहासनमा राख्नुभयो। अनि त्यो बाइबलले भन्छ परमेश्वरको आनन्द चाहिँ हाम्रो के हो, बल हो। बाइबलले भन्छ प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु प्रभुमा आनन्द गर। त्यो आनन्दको सिंहासनमा जब, त्यो सिंहासनमा जब हामीले आनन्दलाई आउन दिन्छौँ, त्यो आनन्दले चाहिँ हामीलाई बलियो तुल्याउँछ।
हामीलाई जीवनमा केही कुराहरू झेल्ने सक्ने बनाउँछ। तर यो भावनाको सिंहासनमा चाहिँ हामीले फस्रो कुराहरू, मनगढन्त कुराहरू राखेका छौँ भने चाहिँ के हुन्छ, हामी बलियो हुन सक्दैनौँ। त्यो व्यक्ति चाहिँ एकदमै कमजोर हुन्छ। उसको जीवनमा एकदमै राम्रो खबर हुँदाखेरि चाहिँ एकदमै खुसी हुन्छ, तर अलिकति नराम्रो खबर आयो, अलिकति चुनौती आयो, तब के हुन्छ, ऊ एकदमै लडिहाल्छ। बाइबलले के भनेको छ, हितोपदेश 28 अध्यायलाई हामीले गएर पढ्यो भने त्यहाँ यसरी भनेको छ, कसैले नदेखे पनि दुष्ट मानिस, 28:1 पदले भन्छ, कसैले नदेखे पनि दुष्ट मानिस भाग्छ, तर धर्मी मानिस चाहिँ सिंह जस्तै आँटिला हुन्छ। धर्मी मानिस चाहिँ कस्तो हुन्छ अरे, सिंह जस्तै आँटिलो हुन्छ, डराउँदैन। किन भन्दाखेरि उसको त्यो सिंहासन चाहिँ परमेश्वरको आनन्दले भरिएको छ। बाइबलले भन्छ परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा छैन, तर केसमा छ भन्दाखेरि चाहिँ पवित्र आत्मामा, आनन्दमा छ है, शान्तिमा छ। सो परमेश्वरको राज्य चाहिँ खानु र पिउनेको कुरा होइन, तर केसमा छ, पवित्र आत्मा, आनन्दमा, परमेश्वरको शान्तिमा छ। अनि त्यो परमेश्वरको आनन्द अनि शान्तिले चाहिँ जब हाम्रो यो भावनाको सिंहासनलाई ओगट्छ, त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि त्यो मान्छेले सबै कुरालाई झेल्न सक्छ। त्यसले गर्दाखेरि हिब्रूको किताब 12 अध्यायको 2 पदले हामीलाई भन्छ, 1-2 पदले भन्छ, 1 पदले भन्छ, तिमीले विश्वासको कर्ता येशू ख्रीष्टलाई हेर, जसले आफ्नो अगाडि राखिदिएको आनन्दको निम्ति शरमलाई घृणा गरेर क्रुसको सङ्कष्ट, क्रुसको त्यो भारीलाई बोक्नुभयो। सो हामी पनि त्यो कुरालाई बुझिकन, हामी विश्वासको कर्ता येशू ख्रीष्टलाई हेरिकन हाम्रो त्यो सिंहासनमा चाहिँ हामी पवित्र आत्माको आनन्दलाई आउन दिन्छौँ भने चाहिँ के हुन्छ, हामी जस्तो शासना पनि भोग्न सक्छौँ, जस्तो चुनौतीमा पनि हामी पछाडि हट्दैनौँ, जस्तो सिचुएसन किन नआओस् हामी के हुन्छौँ, त्यसमा अडिग बस्छौँ, हामी त्यसमा एकदमै स्थिर भएर बस्छौँ, हामी ठहरिन्छौँ, त्यसमा उभिन्छौँ। किनभने परमेश्वरको वचनमा हामीलाई परमेश्वरले त्यसरी आनन्द दिनुहुन्छ। सो यहाँ हामीले के देख्दैछौँ त भन्दाखेरि हामीलाई यहाँ अब अहिले भर्खर अयुबको किताबमा पनि मैले पढेँ है, त्यही कुरालाई म फेरि अझै पढ्न चाहन्छु। यशैयाको किताब 59:4 पदमा पनि त्यसरी लेखेको छ। यशैया 59:4 पद, आइजाया 59 भर्स 4 मा यसरी भन्दछ, कसैले न्यायपूर्वक मामिला लड्दैन औ कसैले इमान्दारीपूर्वक वकालत गर्दैन, तिनीहरू व्यर्थ कुरामा भरोसा गर्छन्, झुट बोल्छन्, तिनीहरू उपद्रव रच्दछन् र अधर्म जन्माउँछन्। सो के भन्दैछ, यो जुन चाहिँ भावनाको सिंहासनमा झुट छ है, उपद्रव छ, अनि के छ, अधर्म छ। सो यो सिंहासन चाहिँ यदि हाम्रो जीवनमा पनि हामीले यो सिंहासनलाई सही प्रकारले राखेका छैनौँ भने चाहिँ के हुन्छ, हामीले पनि त्यस्तै कुराहरूलाई जन्माइरहेको हुन्छ जीवनमा। हाम्रो जीवनमा एकदमै राम्रो राम्रो समय छ, हामी एकदमै सही हुन्छौँ। तर जुन दिन हाम्रो जीवनमा सङ्कष्ट आउँछ, जुन दिन हाम्रो जीवनमा चुनौती आउँछ, जुन दिन हाम्रो जीवनमा हामीलाई जाँच्ने कुराहरू आउँछ, आगो सरहको जाँचहरू आउँछ, त्यति बेला हामी डराउँछौँ। प्रभु येशू ख्रीष्टले हामीलाई भन्नुभएको छ, तिमीहरू यो संसारको होइनौ, संसारको होइनौ भनेर प्रभुले हामीलाई भन्नुभएको छ। किनभने यदि तिमीहरू संसारको हुँदो हो त संसारले तिमीहरूलाई माया गर्ने थियो। सो हामीले यो कुरालाई विश्वास गर्न हामीलाई गाह्रो पर्छ कि हामी संसारको होइनौ भन्ने कुरालाई। हामी धेरैपल्ट यो कुरालाई विश्वास गर्न चाहन्छौँ कि हामी चाहिँ संसारकै हौ भनिकन, अनि संसारकै तरिकाले हामी सोच्छौँ, अनि संसारमा हामी अलिकति सङ्कष्ट, अलिकति चुनौती आउने कुरासँग हामी डराइहाल्छौँ। हामीले ला मार्छ होला, के हुन्छ होला, कसो हुन्छ होला भनिकन मान्छे डराइहाल्छ। तर प्रभुले चाहिँ हामीलाई भन्नुभएको छ, तिमीहरू संसारको होइनौ। यदि तिमीहरू संसारको हुँदो हो त संसारले आफ्नोलाई चिन्छ अनि माया गर्छ। तर उल्टा परमेश्वरको वचनले त हामीलाई के भन्छ बरु भन्दाखेरि दोस्रो तिमोथी 3:12 पदले भन्छ, यीशु ख्रीष्टसँग भक्तिसँग जीवन जिउने सबैजना नै खेदोमा पर्छ। सो त्यो व्यक्ति जसले यीशु ख्रीष्टसँग भक्तिको जीवन जिउँदैछ त्यो व्यक्ति त खेदोमा पर्छ। तर त्यो खेदोदेखि डराएर हामीले के गर्छौँ धेरैपल्ट आइजाया 59 भर्स 4 मा चाहिँ हामीले सत्यताको खोजी नै गर्दैनौँ। तर के गर्छ मान्छेले, एम्प्टी वर्ड्स भनेर लेखेको छ, रित्तो शब्दहरू बोलिरहेको छ, एम्प्टी वर्ड्स। मैले तपाईँलाई अस्तिको एपिसोडमा बताउँदै थिएँ कि कसरी आज यस्तो किसिमको झुटा सो कल्ड परमेश्वरको दासहरू, सो कल्ड प्रफेट, सो कल्ड सेवक, सो कल्ड के अब आफ्नो आफ्नो नामले छ, उनीहरूले नै आज उनीहरूको पसल खोलिकन चलाइरहेको छ। एम्प्टी वर्ड्स छ, रित्तो शब्दहरू छ, ललेसनेस छ, व्यवस्थाहीन अवस्थाहरू छ। अनि के छ, राम्रोसँगले चलिरहेको छ उनीहरूको पसल, किनभने उनीहरूले मान्छेलाई हावा मिठाई बेचिरहेको छ।
अनि त्यो हावा मिठाई खाँदै मान्छे पनि बसिरहेको छ सन्तुष्ट भइकन, हावा मिठाई चाहिँ फुल्लिएर यत्रो ठुलो भएको हुन्छ। तर जब हामी वास्तविकतामा आउँछौँ, परमेश्वरको वास्तविकतामा आउने बित्तिकै हामी के गर्छौँ त भन्दाखेरि परमेश्वरको वचनलाई हामी प्रतिपालन गर्छौँ। परमेश्वरको राज्य चाहिँ के हो त, परमेश्वरको राज्य चाहिँ के होइन त भन्ने कुरालाई हामी खोज्छौँ। अनि त्यति बेला हाम्रो भावनाको सिंहासन चाहिँ भावनाले प्रेरित भएको हुँदैन। आज यो वचन सुन्न कतिजनालाई धेरै गाह्रो पर्छ, धेरै गाह्रो पर्छ, किनभने मैले तपाईँसँग केही पनि भावुक कुरा गरेको छुइनँ। आज मैले तपाईँसँग जति पनि कुरा गर्दैछु परमेश्वरको वचन अनुसार जे छ त्यही कुरा नै बताइरहेको छु। जब पनि एउटा मान्छे भावुक हुन्छ नि, उसको जीवनमा के हुन्छ त भन्दाखेरि यशैया 33:11 पदमा त्यहाँ लेखेको छ, हामी पढौँ ल। यशैया, यदि हामी भावनामा मात्रै बाँच्छौँ भने चाहिँ यशैया 33:11 हामीलाई एउटा चेतावनी दिन्छ अथवा एउटा कन्सिक्वेन्सेस पनि बताउँछ। त्यसलाई पनि हामी हेर्छौँ। त्यहाँ के भनेको छ, यशैया 33को, आइजाया 33:11 यसरी भनेको छ। मैले यहाँ यर्मिया खोलेछु, यशैया खोल्नु पर्यो। यशैया 33:11, यशैया 33:11 पदले भन्छ, तिनीहरूले भुसलाई गर्भधारण गर्नेछौ र तिमीहरूले अनाजका ठोसाहरू जन्माउनेछौ, तिमीहरूका सास तिमीहरूलाई नै भस्म गर्ने अग्नि हुनेछ। परमेश्वरको वचनले भन्दछ तिनीहरूले कसलाई गर्भधारण गरे अरे? तिनीहरूले त भुसलाई पो गर्भधारण गरे अरे। सो यो भावनाको सिंहासनमा चाहिँ नि हामीले भुसलाई मात्रै राखेको छ भने नि भुसलाई नै गर्भधारण गर्छ। अनि के जन्माउँछ तिनीहरूले? अनाजका ठोसाहरू। इङ्ग्लिसमा के भनेको छ, you shall conceive chaff and you shall bring forth stubble, your breath as fire shall devour you. यहाँ के भन्दैछ, तिमीले चाहिँ भुसलाई गर्भधारण गर्दैछौ अनि तिमीले चाहिँ अनाजको ठोसाहरू जन्माउँछौ है। तिम्रो सासले नै तिमीलाई के गर्छ, एक दिन आगो लगाइदिन्छ। त्यो परिस्थितिमा पनि मान्छे पुग्छ। जब नि मान्छेको भावना सही हुँदैन, जब हामी परमेश्वरको वचनलाई पढ्दैनौँ, जब हामीले परमेश्वरको वचनलाई जानेको छैनौँ, हामीलाई त्यस्तो भावनात्मक कुराहरूले हामीलाई छिट्टो फसाउन सक्छ। अनि बाइबलमा चाहिँ त्यसलाई चाहिँ नि बाबेलको रहस्य भनेर भनेको छ, मिस्ट्री अफ बेबिलोन भनेको छ, बाबेलको रहस्य। अनि त्यो बाबेलको रहस्य चाहिँ नि यस्तो ठोसा कुराहरूमा छ, कहिले पनि फिक्स कुराहरूमा छैन। त्यो बाबेलको के भन्नु, त्यो खमिर चाहिँ नि जीवनमा पसेपछि त्यसले हामीलाई पुरा फुल्याइदिन्छ, तर हामीलाई ठोस कुराहरूमा पस्न दिँदैन। आज धेरैपल्ट हाम्रो मण्डलीहरूमा, हाम्रो विश्वासहरूमा, हाम्रो शिक्षाहरूमा नि बाबेलको कुराहरू पसेको छ। प्रभु येशू ख्रीष्टको दिनमा पनि त्यस्तै प्रब्लम थियो। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मर्कुसको किताब 7 अध्यायमा उहाँले भन्नुभयो, तिमीहरूले मानिसको विधि विधानहरूलाई चाहिँ परमेश्वरको व्यवस्था जत्तिकै गरेर पालन गर्छौ, तर परमेश्वरको व्यवस्थाको चाहिँ तिमीहरूले अवहेलना गरेको छौ भनिकन प्रभुले भन्नुभयो। अनि उनीहरूले के गर्थ्यो, उनीहरूले मानिसले बनाएको परम्परालाई चाहिँ यति साह्रो भयङ्कर प्रकारले पालन गर्थ्यो। अनि बाइबलले त्यसलाई चाहिँ बाबेलको रहस्य भनेर भनेको छ। अनि त्यो रहस्य चाहिँ मान्छेको जीवनमा पसेको छ। आज हामीले हाम्रो मण्डलीहरूमा, हाम्रो चर्चेसहरूमा नि बाबेलको थुप्रो परम्पराहरू पसेको हामीले देखेका छौँ, जुन परम्परालाई मान्छेले सहर्ष ग्रहण गर्छ, जसको चाहिँ परमेश्वरसँग केही पनि सम्बन्ध छैन, जसको चाहिँ परमेश्वरसँग केही पनि लेनदेन छैन, त्यस्तो कुराहरू पसिरहेको छ। म त हामीले जब बाइबलमा पढ्छौँ, हामीले इजिकेलको किताब 8 अध्यायमा हामीले गएर पढ्यो भने इजरायलीहरूको अवस्था त्यस्तै थियो, त्यस्तै थियो। त्यो कुरा बाबेलको कुरा उनीहरूको जीवनमा पसेको थियो, त्यो बाबेलको कुराको लागि रोइरहेको थियो अनि मान्छेहरू अवस्थाहीन भइरहेको थियो। सो म आउनेवाला एपिसोडमा म तपाईँलाई त्यो विषयमा सिकाउनेवाला छु। सो म तपाईँलाई के भन्न चाहन्छु, तपाईँ हामीसँग ट्युन भएर बस्नुहोस्। म यस घडी तपाईँसँग प्रार्थना गर्न चाहन्छु, किनभने हाम्रो समय सकिएको छ र फेरि अर्को हप्ता हामी फेरि पनि अर्को एपिसोडको साथमा भेटाउनेछौँ। तबसम्म हामी प्रार्थनासहित छुट्टिनेछौँ। हुन्छ, हामी सबैजना प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँको वचनलाई विश्वास गर्छौँ। तपाईँको वचन चाहिँ सत्य हो अनि तपाईँको वचनको सत्यता चाहिँ सदा सर्वदा रहिरहन्छ। प्रभु, आजको दिन जसै प्रभु हामीले तपाईँको कुरालाई सिक्यौँ, तपाईँको वचनलाई हामीले बुझ्यौँ प्रभु, हामी पापलाई गर्भधारण गर्ने होइन, हामी भुसलाई गर्भधारण गर्ने होइन, अधर्मलाई गर्भधारण गर्ने होइन, झुटलाई जन्माउने होइन, मृत्युलाई जन्माउने होइन प्रभु। तर प्रभु साँच्चै नै सत्यतालाई गर्भधारण गर्नलाई प्रभु तपाईँको सत्यतामा आउन सकोस्। तपाईँको वचन सत्य के हो सो तिमीले जान्नेछौ, you shall know the truth भनिकन प्रभु साँच्चै नै सत्यतालाई हामी जान्न सकौँ। अनि सत्यलाई जानेको कारणले गर्दा, सत्यलाई गर्भधारण गरेको कारणले गर्दाखेरि हाम्रो जीवनमा स्वतन्त्रता जन्मेको होस्। तपाईँको वचन दोस्रो कोरिन्थी 3 अध्यायको 17 पदले भन्छ, अब परमेश्वर त आत्मा हुनुहुन्छ, अनि जहाँ परमेश्वरको आत्मा छ त्यहाँ चाहिँ स्वतन्त्रता छ। प्रभु त्यो स्वतन्त्रता यसघडी एक एकजनाको जीवनमा खोलिएको होस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद प्रभु, तपाईँले हामीलाई दिनुभएको यो समयको लागि, सङ्गतिको लागि सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। जय मसीह।